नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 5 19 20 76 5 19 20 76मा आफ्नो मनमा उब्जेको प्रश्न वा जिज्ञासा सोध्न सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ नेपाली खेलकुदमा अहिलेसम्म कै सबैभन्दा ठुलो र ग्रान्ड चाहिँ टुर्नामेन्ट आयोजना हुन लागेको छ। नेपाल क्रिकेट संघ क्यानको योले आयोजना गर्न लागेको NPL Siddhartha Bank Nepal Premier League cricket अहिलेसम्मको सबैभन्दा ठुलो र भव्य हुने देखिएको छ। भोलिबाट त्यो प्रतियोगिता सुरु हुँदैछ र त्यसकै पूर्व सन्ध्यामा आज हामी क्यानका प्रवक्ता छुम्बी लामासँग नेपाल प्रिमियर लिगका बारेमा कुराकानी गर्दैछौँ। छुम्बीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
गुड मर्निङ, धन्यवाद।
कस्तो हुँदैछ अब भनौँ न, यो त नेपाली खेलकुदमा अहिलेसम्मको सबैभन्दा ठुलो र चाहिँ हुन्छ नि त्यो एक्स्ट्राभेगेन्ट इभेन्ट हुँदैछ भनेर त्यो हाइप चाहिँ क्रिएट भइसकेको छ। अब एक दिन मात्र बाँकी छ, भोलिबाट त टुर्नामेन्ट नै सुरु हुन्छ। कस्तो हुँदैछ तयारी?
नेपाल क्रिकेट सङ्घले सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको हामी करिब अन्तिम चरणमा पुगिसकेका छौँ। भोलि हाम्रो अब औपचारिक रूपमा खेल नै उद्घाटन हुँदैछ र नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिगको घोषणा गरे पश्चात दिनानुदिन नेपाली क्रिकेट मात्र नभएर, नेपालमा मात्र नभएर विश्वभरि नै सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको चर्चा चलिरहेको छ। यस सन्दर्भमा नेपाल क्रिकेट सङ्घको करिब भनौँ न एउटा लामो मेहनतपछि यो एउटा रिजल्ट आइराखेको छ र अब नेपाल क्रिकेट सङ्घ यो एनपीएल एउटा फेस्टिभल अफ हिमालयको स्लोगनमा सम्पन्न हुन गइरहेको छ। त्यसर्थ नेपाल क्रिकेट सङ्घले यो क्रिकेटलाई, नेपाललाई, एनपिएललाई विश्वभरि चिनाउनको लागि चाहिँ काम गरिरहेको छ। त्यस अर्थमा भोलिबाट हुने प्रतियोगिताका लागि नेपाल क्रिकेट सङ्घ एकदम एक्साइटेड छ र त्यही अनुसार चाहिँ सम्पूर्ण काम, तयारीको कामहरू पनि हामी अन्तिम चरणमा पुगेका छौँ।
छुम्बीजी, जस्तो अब पहिला जतिखेर चाहिँ यो एनपीएल अनाउन्स भयो त्यसको चाहिँ त्यसपछि चाहिँ यो 100 करोड चाहिँ सम्म जान्छ कि भन्ने थियो, तर अहिले हेर्दाखेरि 100 करोड नाग्ने भन्ने पनि देखिएको छ। यो चाहिँ यो नेपाली खेलकुदको लागि यो ठुलो बेन्चमार्क चाहिँ सेट तपाईँहरूले गर्दै हुनुहुन्छ होइन। अब यसले अन्य खेलहरूलाई पनि अब हुन्छ नि यही रफ्तारमा अगाडि बढाउनलाई चाहिँ दबाब दिन्छ कि प्रेरित गर्छ?
यो निश्चय पनि हिजो नेपाल क्रिकेट सङ्घले यो एनपिएलको एउटा सपना देख्दै गर्दाखेरि करिब हामीले एउटा उद्योगको रूपमा, एउटा इन्डस्ट्रीको रूपमा डेभलप गर्ने क्रिकेट सङ्घको प्लान थियो। जसरी हिजो आइपिएल स्टार्ट गर्दाखेरि एउटा सानो थियो र आज आइपिएल आउँदाखेरि एउटा देशकै, एउटा भारतको चाहिँ इकोनोमिकमा ठुलो एउटा इम्प्याक्ट पारेको छ। त्यसरी नै हामी पनि के चाहन्छौँ भने नेपाल क्रिकेट सङ्घ पनि एनपिएल एउटा नेपालको एउटा चाहिँ फाइनेन्सियलमा चाहिँ ठुलो एउटा चाहिँ यसले एउटा चाहिँ सहयोग पुग्छ भन्ने हामीले आशा गरेका छौँ र यसले निश्चय पनि ठुलो यो एनपिएल यहाँ आउनको लागि एनपिएलमा आबद्ध सम्पूर्ण फ्रेन्चाइजहरू, स्टेक होल्डर्सहरू, स्पोन्सर्सहरू, मिडियाहरू सबैको साथले नै आज एनपिएल यहाँ आइरहेको छ र खेलाडीहरू विशेष गरी तसर्थ ग्लोबल स्टार्सहरू नेपालमा आइराख्दाखेरि यसको एउटा भ्यालु क्रिएट भएको छ र यो एउटा सुरुवाती मात्र हो। यसले अन्य खेलहरूलाई चाहिँ एउटा प्रेरित गर्छ र यो एउटा खेलमा नेपालको खेलकुद मार्फत चाहिँ एउटा विश्वभरि एउटा राम्रो म्यासेज दिनका लागि पनि एउटा क्यानले यो काम गरेको छ। त्योसँगै अन्य खेलहरूलाई पनि एउटा चुनौती पनि हो र एउटा प्रेरित पनि हो। दुवै हिसाबले यो क्यानले गरेको काम चाहिँ सबै साथीहरू, सबै खेल सङ्घहरूले एप्रिसिएट गरिराखेको छ र उहाँहरूलाई पनि यो खालको काम गर्ने एउटा चाहिँ मोटिभेसन चाहिँ हुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँले भन्नुभयो नि अब यो सारा अब अहिले चाहिँ ध्यान चाहिँ अब टियु क्रिकेट मैदानमा केन्द्रित हुनेछ केही समयका लागि होइन। त्यो भनेको चाहिँ नेपाली क्रिकेट प्रेमीलाई मात्र होइन कि नेपाली खेलकुद प्रेमीका लागि पनि त्यो चाहिँ एकदम गजबको कुरा हुनेछ। र हाम्रो चाहिँ हुन्छ नि अब खेलाडीहरूले खेलेको खेलहरू चाहिँ स्टार स्पोर्ट्सबाट तपाईँको चाहिँ प्रत्यक्ष प्रसारण पनि हुने र त्यो भइरहँदाखेरि हाम्रो चाहिँ अब होम अफ नेपाली क्रिकेट भनेको टियु हो होइन। अब त्यो टियुको अब स्तर उन्नतिको प्रश्नहरू पनि बेला बेलामा उठिरहँदाखेरि चाहिँ यो एनपिएलकै लागि भनेर यहाँहरूले लामो समयदेखि त्यहाँ तयारी पनि गर्नुभएको थियो। के के भएको छ त्यहाँ अहिले चाहिँ?
सबभन्दा पहिलो कुरो त सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि नेपाल क्रिकेट सङ्घले मैदान प्रतियोगिताको लागि अति आवश्यक पर्ने जुन आउटफिल्ड पिचहरू छ यो एकदमै अहिलेसम्मको उत्कृष्ट भन्न मिल्छ। लामो समय त्रिवी क्रिकेट मैदान इतिहास छ, त्यो इतिहासमा पहिलोपल्ट चाहिँ एकदमै सबै सेक्टरबाट, प्लेयर्सहरूबाट, अफिसियल टेक्निकल टिमबाट पनि एप्रिसिएट भएको चिज भनेको चाहिँ क्रिकेट मैदान हो, जहाँ खेल खेलिन्छ। त्यसो हुँदाखेरि 8वटा पिच छ। त्यो पिच चाहिँ हाम्रो बङ्गलादेशको क्युरेटर, एक्सपर्ट क्युरेटरको सहयोगमा र त्रिवी क्रिकेट मैदानको क्युरेटरको सहयोगमा, अन्य ग्राउन्ड स्टाफ्सहरूको सहयोगमा चाहिँ त्यो मैदान निर्माण सम्पन्न कम्प्लिट भइसकेको छ। भनौँ यो पिचले राम्रो रन बनाउन पनि बन्छ भन्ने चाहिँ क्रिकेट सङ्घको आशा छ। त्यो सँगै विगतभन्दा फेरि केही अलिकति पृथक काम नेपाल क्रिकेट सङ्घले गरेको छ। पहिलोपल्ट त्रिवी क्रिकेट मैदानमा टेम्पोररी प्याराफिटमा चाहिँ कुर्सीसहितको भिआइपी जोनहरू बनाएको छ र दर्शक साधारणतर्फ पनि हामीले जोनहरू विगतलाई हेरेर सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गरेर जोनहरू सेग्रिगेट गरेका छौँ, त्यसमा व्यवस्थित गर्ने काम गरेको छ। र यो सब अन्य कुराहरू ओनर्स लाउन्जहरू, त्यति मात्र नभएर ओनर्स लाउन्जको एरियामा पनि भिभिआइपी एरियाहरू र यी सारा कुराहरू चाहिँ र पहिलोपल्ट त्रिवी क्रिकेट मैदानमा डिजिटल स्कोर बोर्ड मार्फत स्कोर हेर्न सकिन्छ र बिसाइड फेरि चाहिँ ग्राउन्डमा एलइडीहरू पर्याप्त मात्रामा एलइडी, जहाँ चाहिँ प्रायोजकहरूको चाहिँ हामीले स्पोन्सर्सहरूको चाहिँ लोगोलाई हामी त्यहाँ चाहिँ मुभ गराउँछौँ। र त्रिवी क्रिकेट मैदानमा अहिलेसम्मको ठुलो एलइडी स्कोर अर्को पनि के लाग्दैछ भने हामीले ग्राउन्डमै बसेर फेरि म्याच पनि प्रत्यक्ष म्याच हेर्ने र रिप्ले हेर्नको लागि पनि हामीले करिब 800 स्क्वायर फिटको एलइडी राखेर पनि काम गरिरहेका छौँ। त्यसमा अनि अन्य धेरै कामहरू पनि छ र अहिले विशेषतः यही कुराहरूलाई नै प्रायोरिटी राखेर दर्शक दीर्घलाई नै प्रायोरिटी राखेर क्यानले काम गरिराखेको छ र यो अन्तिम रूपमा गइसकेको छ।
जस्तो छुम्बीजी, जस्तो अब यो जुन यहाँहरूले नवनिर्माण अथवा पुनर्निर्माण गर्नुभएको छ त्यसले चाहिँ दर्शकहरू अटाउने क्षमतामा चाहिँ के असर गर्छ कि गर्दैन?
अभियसली पनि हामीले विगतमा व्यवस्थित थिएन, यो पालि चाहिँ एनपिएलमा चाहिँ व्यवस्थित गर्ने काम गरेको छ र दर्शकको मात्रामा त केही घट्छ नै, किनभने स्टक संरचना बन्दाखेरि हिजो भनेको अलिकति म्यानेज राम्रो थिएन। अहिले हामीले दर्शक पनि हिजो चाहिँ हाम्रो हिस्ट्री अनुसार पनि 13-14 हजारसम्म मान्छेहरू चाहिँ करिब टियुमा आएर हेरेको भन्ने रेकर्डहरू छ। तर यसपालि नेपाल क्रिकेट सङ्घले कम्तीमा 11,500 जति दर्शक चाहिँ त्रिवी क्रिकेट मैदानमा भित्र र बाहिर भिआइपी साइडतिर र साधारणतर्फ राख्ने क्यानको तयारी छ। त्यस अर्थमा अहिले पूर्वाधारहरू केही बनेको हिसाबले व्यवस्थित भएको छ, तर सुरक्षाको दृष्टिकोणले पनि हामीले केही दर्शकको मात्रा चाहिँ घटाउने कि भन्ने हाम्रो योजना छ।
अब यो सिद्धार्थ ब्याङ्क एनपिएल अब यसले चाहिँ अब ग्लोबल हुन्छ नि, यो ध्यान खिच्न पनि चाहिँ कतिखेर चाहिँ सफल भयो भने जतिखेर त्यो यहाँहरूले ट्रफी चाहिँ अनावरण गर्नुभयो भने त्यो ट्रफीमाथि पनि काला पत्थरको तपाईँको ढुङ्गा ल्याएर राखेर जलवायु परिवर्तनले परेको असरहरू चाहिँ हिमालमा कति टड्कारो देखिन्छ भन्ने बारेमा त्यो सारा विश्वकै ध्यान आकृष्ट गर्नलाई पनि त्यो चाहिँ ट्रफी आफैमा एउटा चाहिँ हुन्छ नि त्यो त्यसले एक खालको सन्देश पनि प्रवाह गरेको थियो। यो चाहिँ अब हुन्छ नि अब यो गर्नुपर्छ भने कोपकै चाहिँ सिलसिलामा त्यो लागेको हो कि होइन, यो हाम्रो नेपालको चिनारी पनि हो। तपाईँ यहाँले भने जस्तो अब चाहिँ अब हाम्रो हिमालय नैमा असर पर्न थाल्यो भने सबैतिर असर पर्छ भनेर त्यो सन्देश प्रवाह गर्न खोजेको क्यानको चाहिँ त्यसमा सोच के थियो खासमा?
हामी यसमा खेलकुद विशेष गरी क्रिकेट र टुरिज्म हामी कहाँ जोड्न चाहन्थ्यौँ हामीले क्रिकेट सङ्घले, र वर्ल्डकै अग्लो ठाउँ नेपाल सगरमाथा रहेको ठाउँलाई हामीले फेरि क्रिकेट मार्फत पनि एउटा चाहिँ जोडाउनुपर्छ भन्ने हाम्रो मेन ट्यागलाइन थियो। त्यसमा हामीले ट्यागलाइन पनि हामीले फेस्टिभल अफ हिमालय राखेको थियौँ। त्यस अर्थमा संसारकै अग्लो ठाउँमा क्रिकेट भइराख्दाखेरि, जहाँ विश्वकै अग्लो ठाउँ सगरमाथा र त्यही देशमा चाहिँ क्रिकेट भइराख्दा, एनपिएल भइराख्दाखेरि हामी संसारलाई चिनाउने एउटा प्लेटफर्म चाहिँ एनपिएल हुन्छ भन्ने हाम्रो एउटा यो भयो। दोस्रो कुरो यो काला पत्थर ग्लोबल वार्मिङको कुराहरू भयो र काला पत्थरको ढुङ्गा भनेको एउटा आफैमा चाहिँ एउटा महत्त्व छ, त्यसले यसको गरिमा छ र त्यो चाहिँ एउटा ट्रफी, त्यसको ट्रफी एउटा बनाउँदाखेरि चाहिँ वर्ल्डलाई पनि फेरि अर्को म्यासेज जान्छ र त्यसले गर्दाखेरि टुरिज्मको एट्र्याक्सन बढ्ने होइन, वर्ल्डको टप टप फरेन प्लेयर्सहरू आइरहेछ, कमेन्टेटर्सहरू आइरहेछ, अम्पायर्सहरू आइरहेछ, त्यस अर्थमा पनि फेरि एउटा राम्रो सन्देश जान्छ भन्ने क्यानको बुझाइ थियो। र त्यस अर्थमा नेपाल क्रिकेट सङ्घले renowned Guinness Book of World Record क्लाइम्बरहरू दुईजना, मिङमा डेभिड शेर्पा र निमानजी शेर्पा, जो निमानजी शेर्पा त भर्खरै मात्र 14 पिक्स चाहिँ तपाईँको 18 इयर्सको एजमा नै उसले सबमिट गराएको छ। त्यस अर्थमा मिङमा डेभिड त झन् अब धेरै नै Guinness Book of World Record गरेको क्लाइम्बर हो, रिनाउन्ड क्लाइम्बर हो। उहाँहरूलाई हामीले रिक्वेस्ट गरेर उहाँहरू चाहिँ निशर्त नेपाली क्रिकेट र टुरिज्म प्रमोसनको लागि चाहिँ काला पत्थर गएर उहाँहरूले ढुङ्गा ल्याएर हामी त्यो ढुङ्गा मार्फत चाहिँ फेरि ट्रफी पनि फेरि इन्डियामा बनाएर त्यसमा पनि सबै देश झल्किने, सगरमाथा होइन। र त्यसमा चाहिँ अनेक त्यो ट्रफीको हाइट समेत हामीले चाहिँ 8800 फुट 8848 सेन्टिमिटरको हाइटमा हामीले त्यो डेभलप गरेका छौँ। यो आफैमा पनि एउटा फेरि महत्त्व छ। त्यस हिसाबले नेपालको टुरिज्म, क्रिकेट मात्र नभएर टुरिज्म प्रमोसनमा पनि हामीले सहयोग पुर्याउने उद्देश्यले चाहिँ यसको ट्रफीमा चाहिँ काला पत्थरबाट चाहिँ हामीले ढुङ्गा ल्याएर चाहिँ निर्माण गरेको
छुम्बीजीले भन्नुभएको चाहिँ कि अब यो जति सगरमाथाको उचाइ मिटरमा छ त्यति चाहिँ त्यो त्यति उचाइकै चाहिँ तपाईँहरूले ट्रफी चाहिँ सेन्टिमिटरमा बनाउनु भयो भन्नुभयो?
हो। यो हामीले सन्देश दिन खोजेको त्यो हाइटकै एउटा चाहिँ टेन्टेटिभ, अब त्यही हाइटै त छैन होइन, तर पनि हामीले त्यसलाई चाहिँ सेन्टिमिटर अलिक धेरै फरक छ, तर हामीले त्यो एउटा चाहिँ कन्सेप्ट र थिम दिनका लागि चाहिँ हामीले त्यो अनुसार डेभलप गरेका छौँ।
मिटर र सेन्टिमिटरमा त कुरा। अब यो कति लोकप्रिय भइसक्यो भन्ने कुरा त तपाईँको हुन्छ नि, अब त्यो टिकटहरू नै अब त्यो फर्स्ट डेको त सोल्ड आउटै भइसक्यो र अन्यमा पनि त्यही खालको क्वेरिज आइरहेको छ भनेर टिकटिङ पार्टनरले पनि भनिरहँदाखेरि चाहिँ अब यो क्लबहरूको सङ्ख्या बढाउनुपर्छ अर्को सिजनबाट चाहिँ भन्ने खालको चाहिँ बाहिर चर्चा चलिरहँदाखेरि त्यो दबाब चाहिँ क्यानलाई आएको छ कि छैन छुम्बी?
यो एकदम महत्त्वपूर्ण, किनभने नेपाल क्रिकेट सङ्घले हिजो नेपाल क्रिकेट सङ्घले चाहिँ फर्स्ट एडिसनको एनपिएलमा 6वटा फ्रेन्चाइज राखेर गर्न चाहन्थ्यो, क्यानको योजना यो थियो। तर अन्ततगत गएर फेरि धेरै डिमान्डहरू आइसकेपछि हामीले कम्तीमा पनि 7वटा प्रदेशलाई समावेश गर्ने र 8वटा सिटी लाने भनेर चाहिँ त्यो धेरै नै एउटा हामी पनि गर्छौँ, हामी पनि गर्छौँ भन्ने खालको एउटा फिडब्याक र एउटा क्वेरिज आइसकेपछि क्यानले 8वटा फ्रेन्चाइज टिमहरू दुईवटा प्रदेशको नाममा र 6वटा सिटीको नाममा गरेर अगाडि बढिराखेको छ। अब यो हामीले 10 इयर्सको लागि राखेका छौँ, कन्ट्र्याक्ट गरेका छौँ, यसमा चाहिँ सबै हिसाबले चाहिँ लङ टर्म प्लान छ। अब अहिले तत्कालै नेपाल क्रिकेट सङ्घले फेरि यसको नेपालको इकोनोमी र अब हाम्रो स्ट्रक्चर हिसाबले पनि अहिले तत्कालै त नेपाल क्रिकेट सङ्घले यसमा एडिसनल फ्रेन्चाइजहरू एड गर्ने प्लान छैन। निकट भविष्यमा फेरि सबै चिज अनुकूलता, सबै चिज राम्रो भएको खण्डमा क्यानले योजना बनाउँछ अभियसली निश्चय पनि। तर अहिले तत्काल चाहिँ अब धेरै फिट त आइराखेको छ। जसरी हिजो एनपिएल घोषणा हुँदाखेरि त्यस्तो धेरै चर्चा थिएन र घोषणा भएर श्रृङ्खलाबद्ध रूपमा नेपाल क्रिकेट सङ्घले काम गरिराखेको काम र ग्लोबल पार्टबाट पनि ग्लोबली पनि नेपाली क्रिकेटमा चाहिँ एउटा हेर्ने दृष्टिकोण, इन्भेस्टर्सहरूको एट्र्याक्सन र नेपालमा पनि निजी क्षेत्रको एट्र्याक्सन हेर्दाखेरि चाहिँ निश्चय पनि फेरि लङ टर्ममा थप्नुपर्छ भन्ने चाहिँ एउटा दबाब चाहिँ क्यानलाई आइराखेकै छ।
र क्यानले अब चाहिँ कस्तो काम गरिदियो भने जस्तो केही समय अघि मात्रै पनि अलिकति निकट विगतमा जाने हो भने पनि अब पहिला के भनिन्थ्यो भने जतिखेर चाहिँ अब फुटबलमा गणेश थापाको राज चलिरहँदाखेरि चाहिँ अब खेलाडीहरूलाई कार अपार्टमेन्ट दिने काम चाहिँ एन्फाले गर्थ्यो, अनि चाहिँ यता क्रिकेट सङ्घले त्यो दिन सकेका थिएन। अब अहिले ठ्याक्कै स्थिति उल्टिएर तपाईँले झन्डै 70 लाखको चाहिँ बराबरको कार त यही पटक तपाईँले चाहिँ प्लेयर अफ the चाहिँ हुन्छ नि सिरिज हुनेलाई दिने घोषणा गरिसक्नु भएको छ। अब नेपाली फुटबलको हालत चाहिँ त्यस्तो छ भनेको अब त्यो नेतृत्वको दूरदर्शिताले पनि धेरै कुरा चाहिँ अब हाम्रो खेलकुदलाई कहाँ डोर्याउने कहाँ पुर्याउने भन्ने कुरा चाहिँ हुँदो रहेछ। अब यसलाई चाहिँ उपलब्धि नै मान्ने अवस्था हो कि अथवा होइन यो काम गर्दै जाँदाखेरि यो आफै आइहाल्छ भन्ने खालको चाहिँ के छ तपाईँहरूको बुझाइ खासमा?
यो एउटा नेपाल क्रिकेट सङ्घको कोसिस हो। अब निश्चय पनि लिडरसिप राम्रो चाहिन्छ र डेडिकेटेड, कमिटेड र योजना भएको र भिजन भएको लिडर चाहिन्छ। निश्चय पनि एउटा चुनौतीपूर्ण काम नै हो, यो सजिलो काम होइन। नेपाल क्रिकेट सङ्घले जुन अहिले नेपाल प्रिमियर लिग गरिरहेछ, एउटा उद्योगको रूपमा नै स्थापित गर्दैछ। करिब 70-80 करोडको एउटा प्रपर्टी, एउटा चाहिँ भ्यालुएसन बनाएर चाहिँ एनपिएल हुँदैछ। त्यसमा सबै फ्रेन्चाइज उनीहरूको उत्तिकै कन्ट्रिब्युसन छ। यसले देशलाई नै एउटा भनौँ न एउटा ठुलो आर्थिक हिसाबमा टेवा पुर्याउने, इम्प्लोइमेन्टको क्रिएट गर्ने, त्यसपछि सबै सेक्टरमा भनौँ न होटेल, टुरिज्म होइन, अब अरू अरू धेरै सेक्टरमा सबै एरियामा बिजनेसको पनि एक्सपान्सनहरू भइराखेको छ। यस अर्थमा अब यो के हो भने लिडरसिप नै सबभन्दा महत्त्वपूर्ण हो, किनभने क्यानले जसरी अहिले काम गरिरहेछ यो एउटा आफैमा चाहिँ ऐतिहासिक काम हो। जसरी यहाँले भने जस्तै एउटा क्रिकेट खेलाडीले, त्यो पनि फेरि नेपाली खेलाडीले नै प्लेयर अफ the series चाहिँ एउटा शारदा ग्रुप अन्तर्गत मोडा गाडी दिने भन्ने एउटा चाहिँ केही दिन अगाडि मात्रै क्यानले सार्वजनिक गरेको छ। यसमा विशेष गरी नेपाल क्रिकेट सङ्घको कमर्सियल पार्टनर ब्रान्ड लजिकले यसको इनिसिएट लिएको छ। एकदमै उहाँलाई धन्यवाद दिनुपर्छ। र यो हिस्ट्री क्रिएट भएको छ नेपाली क्रिकेटमा। फुटबलमा त पहिलादेखि नै धेरै पहिला चाहिँ तपाईँ गणेश थापाको पालोमा गाडीहरू पाइराखेको भन्ने उदाहरणहरू पनि देखेको छौँ। तर क्रिकेटमा जसरी क्रिकेट अगाडि बढिरहँदाखेरि चाहिँ आज एनपिएलमा प्लेयर अफ the series एउटा प्लेयर्सले गाडी पाउने एउटा घोषणा भएको छ। यो आफैमा एउटा ऐतिहासिक कुरा हो र आगामी दिनमा पनि हामी त के चाहन्छौँ भने नेपालको सबै हरेक खेलाडीले गाडी चढ्नुपर्छ होइन, खेल्नको लागि चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनु सक्नुपर्छ र क्यानले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भनेर लागेको छ। र यसमा विशेष गरी अब क्यानको लिडरसिप नै स्ट्रङ हुनुपर्छ, किन कुनै पनि संस्थामा यो सबै कामहरू गर्नको लागि चाहिँ लिडरसिपको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस अर्थमा फेरि क्यानको अहिले टिम पनि एक्सपिरियन्स र यङ टिम छ, त्यो टिमको कम्बिनेसनले पनि एउटा ऊर्जा छ, के गर्न चाहन्छु भनेर लागिराखेको छ क्यान। त्यो हिसाबले पनि रात दिन नभनी खटेर क्रिकेटको लागि नेपाली क्रिकेटलाई इन्टरनेसनल एरिनामा लानु र नेपाली क्रिकेटको घरेलु संरचना पनि परिवर्तन गर्नको लागि चाहिँ एउटा डेडिकेटेड भएर लागेको टिम छ। त्यसले नै यो क्रिकेटको समग्र विकासको लागि नेपाल क्रिकेट सङ्घको योजना अनुसार नै यो काम भइरहेको छ।
जस्तो अब नेपाली क्रिकेटरहरू चाहिँ हुन्छ क्रिकेट खेल्न मात्रै ध्यान दिए पुग्छ, अन्यत्र उनीहरूले चाहिँ ध्यान लगाउनु नपर्ने अथवा हुन्छ नि अब मेरो के हुन्छ, कमाइ के हुन्छ, कस्तो हुन्छ, मेरो भविष्य के हुन्छ भन्ने हिसाबले चाहिँ सोध्न नपर्ने गरी चाहिँ एउटा कोशेढुंगा निर्माणको क्रममा चाहिँ तपाईँहरू हुनुहुन्छ र त्यो एनपिएल एउटा पहिलो खुड्किलो हो भन्दा हुन्छ छुम्बीजी?
निश्चय नै नेपाल प्रिमियर लिग हिजो विगतमा पनि नेपाल क्रिकेट सङ्घले खेलाडीहरूलाई अन्य खेलको तुलनामा फाइनेन्सियली पनि इन टर्म्स अफ अलाउन्सेस, स्यालेरीको हिसाबले पनि नेपाल क्रिकेट सङ्घले राम्रो काम गरिरहेको छ, राम्रो स्यालेरी दिइराखेकै छ र खेलाडीले जसरी चाहिँ त्यस मोटिभेसनमा नै इन्टरनेसनलमा रिजल्ट पनि आइराखेको छ र नेपाल सरकारले फेरि एउटा कार्यविधि अनुसार नै खेलकुद ऐनको कार्यविधि अनुसार नै पुरस्कारहरू दिइराखेकै छ। त्यो हिसाबले यो आफैमा राम्रो छ र क्रिकेट सङ्घले यो एनपिएल एउटा आफैमा एउटा कोशेढुंगा साबित गर्ने काम गरिराखेको छ। किनभने हामी नेपाली क्रिकेटबाट केही अब नेपाली टिमबाट खेलिसकेको खेलाडीहरू चाहिँ अब एउटा व्यावसायिक जीवनको लागि आफ्नो भविष्यको लागि चाहिँ विदेशमा पनि गएको थियो। नेपाली क्रिकेटमा फुटबलको मात्र होइन, क्रिकेटको पनि केही खेलाडीहरू जानुभएको थियो, तर आज नेपाल प्रिमियर लिग खेल्नको लागि उहाँहरू फर्किनु भएको छ होइन। यो एउटा नेपाल टिममा पर्नको लागि पनि फेरि एउटा चाहिँ जो नेपाल टिममा परेर उहाँहरू त अब रिटायर हुनुभयो, उहाँहरू त उहाँको कुरा नगरौँ, तर जो नेपाल टिममा चाहिँ अहिले हिजोको नेपाली क्रिकेटको क्रेज र अहिलेको नेपाली क्रिकेटको क्रेज र अब पोटेन्सियली नेपालमा खेल्न सक्छु भन्ने जो अस्ट्रेलियामा जो बाहिर बसेर पनि क्रिकेट खेलिराखेको जो प्लेयर्सहरू हुनुहुन्छ उहाँहरू नेपालमा यो एनपिएलको लागि मात्रै पनि आएर अब नेपालमै खेल्छु भन्ने पनि एउटा एक खालको सन्देश आएको छ। हिजो मात्रै केही प्लेयरसँग कुरा भएको थियो, अब यदि राम्रो भएको खण्डमा हामी यहीँ नै हुन्छौँ। यसले चाहिँ इक्जाम्पल सेट गरेको छ, नेपाली क्रिकेटलाई चाहिँ अस्ट्रेलियामा पनि यति धेरै चर्चा छ भनेर चाहिँ कुरा गरिरहेको थियो। त्यो हिसाबले पनि अब चाहिँ यो सबै सेक्टरबाट यो एउटा चाहिँ इन्टरनेसनल नेसनल्ली पनि यो लिग चाहिँ क्यान के चाहन्छ भने अब वर्ल्डमै राम्रो एउटा लिग बनोस्, लिगको टप 10 भित्र पर्ने लिग बनोस् भन्ने क्यानको योजना छ। र त्यसअनुसार चाहिँ यो एउटा म्यासेज पनि हो, किनभने सबै प्लेयर्सहरूलाई चाहिँ अबको कमिङ डेजहरूमा चाहिँ सबै तलदेखि ग्रासरुटदेखि जो अहिले एनपिएलमा आबद्ध भएको प्लेयर्स मात्र नभए अन्य प्लेयर्सहरूलाई पनि भोलिको सपना चाहिँ नेपाल प्रिमियर लिग खेल्न पाऊँ र नेपाल प्रिमियर लिगमा खेलेपछि नेपाल टिममा चाहिँ पर्न सकौँ भन्ने जे उहाँहरूको बुझाइ छ, यो एउटा चाहिँ क्यानको लक्ष्य हो।
हजुर हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र द हेडलाइनर्समा आज हामी भोलिबाट सुरु हुन गइरहेको सिद्धार्थ ब्याङ्क एनपिएलका बारेमा कुराकानी गरेका छौँ र यसका लागि नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई टेलिफोन सम्पर्कमै रहेर अनुरोध गर्छु। अहिले हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र द हेडलाइनर्समा आज हामी सुरु कुराकानी गर्दैछौँ भोलिबाट सुरु हुन लागेको सिद्धार्थ ब्याङ्क एनपिएल को बारेमा र नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामा त्यसबारे कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। छुम्बीजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
हरिप्रसाद हुमागाईले हाँडी गाउँ काठमाडौँबाट सोध्नु भएको छ, एनपिएलको लागि जुन हिसाबले तयारी ट्युबलाई तयार जसरी ट्युबलाई गरिएको छ, अब त्यस्तै खालको अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गर्नका लागि हामीसँग पर्याप्त मैदान पनि छैन, क्यानले त्यतातिर चाहिँ केही ध्यान दिएको छ कि छैन भनेर सोध्नु भएको छ।
यो महत्त्वपूर्ण प्रश्न, किनभने हामीसँग जे लिमिटेड रिसोर्सेस छ हामी त्यसमै काम गरिरहेका छौँ। अब अहिले नेपाल सरकारबाट पनि सम्माननीय प्रधानमन्त्रीको पहिलो क्याबिनेटले 3P क्रिकेट मैदान चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने घोषणा गरिसक्नु भएको छ। त्यही अनुसार त्यसको कामहरू पनि सहरी विकास मन्त्रालय अन्तर्गत कामहरू भइराखेकै छ र हामी पनि नेपाल क्रिकेट संघ पनि के चाहन्छ भने चाँडोभन्दा चाँडो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नुपर्छ। त्यसो हुँदाखेरि नेपाली क्रिकेटमा अर्को फेरि एउटा आय थपिन्छ र जसरी अहिले काठमाडौँमा विशेष गरी 3वटा मैदानहरू निर्माण छन्, टियु त इन्टरनेसनल मैदान, माथिल्लो मूलपानी पनि इन्टरनेसनल र लिमिटेड रिसोर्सेस स्ट्रक्चर मात्र छ। र त्यसो हुँदाखेरि कमिङ डेजहरूमा गभर्मेन्टले त्यो स्ट्रक्चरहरू बनाएको खण्डमा चाहिँ एउटा राम्रो इन्टरनेसनल क्रिकेट हुनसक्छ। र जसरी काठमाडौँ बाहिर पनि फेरि सबै ठाउँमा पूर्वाधार बनिराखेकै छ, सरकारले लगानी गरिराखेकै छ, यसलाई चाहिँ अब पूर्णता पाउनलाई केही समय लाग्छ।
हजुर। वीरगन्जबाट रोहित यादवले सोध्नु भएको छ, आइपिएल जस्तै होम एन्ड अवेका आधारमा एनपिएल चाहिँ कति वर्षपछि सञ्चालन हुने सपना देख्नु भएको छ भनेर सोध्नु भएको छ।
यो सबैको सपना हो। जसरी क्रिकेट समर्थकहरूको फ्यानहरूको समर्थक हुन्छ, एउटा ड्रिम हुन्छ, त्यसरी क्यानको पनि ड्रिम छ। सबै कुराहरू उपयुक्त मिले खण्डमा नेपाल क्रिकेट सङ्घको अबको 2-3 वर्षमा, नेक्स्ट इयर त हामी केही न केही एक दुई ठाउँमा जाने प्लान त रहन्छ, तर बिस्तारै अबको केही वर्षमा चाहिँ हामी निश्चय पनि त्यो होम एन्ड अवेमा जाने क्यानको योजनामा छ।
जोरपाटीबाट सन्जु केसीले सोध्नु भएको छ, अहिले सफलताको हिसाबले कुराकानी गर्ने हो भने महिला टोलीले पनि राम्रै सफलता हात पारिरहेको छ, महिला एनपिएल गर्ने बारेमा चाहिँ क्यानको के छ धारणा भनेर सोध्नु भएको छ।
यो महिला क्रिकेटलाई अब एउटा व्यावसायिक रूपले अगाडि बढाउन एउटा लिग चाहिन्छ। पहिलो नेपाल क्रिकेट सङ्घ यो जुन फर्स्ट एडिसनको एनपिएल सफलता पश्चात कमिङ डेजहरूमा क्यानमा छलफल गरेर महिलाको पनि प्रतियोगिता लिग गर्नुपर्छ भन्ने कुरा क्यान प्रतिबद्धता जनाउन चाहन्छ।
नवीन शर्माले ललितपुर बखुन्डोलबाट सोध्नु भएको छ, यो अहिले पारदर्शिताको बारेमा चाहिँ क्यानमा पनि प्रश्न उठेको छ। जस्तो अब 100 करोड त यहाँले भन्नुभयो, तर कति पैसा आयो स्पोन्सरसिपबाट अथवा ट्रफी बनाउन कति खर्च भयो, के भयो भन्ने बारेमा चाहिँ त्यति जानकारी पर्याप्त आएको छैन नि, यो किन हो भनेर सोध्नु भएको छ।
नेपाल क्रिकेट सङ्घ एउटा सार्वजनिक संस्था हो। क्यानले सबै कुराहरू फाइनेन्सियल कुरा ट्रान्सप्यारेन्ट गरेरै काम गरिरहेको छ, सबै कुरा गभर्मेन्टको पोलिसी अनुसार काम गरिरहेको छ। त्यस अर्थमा यसमा यो सत्यता छैन। सबै कुराहरू पहिला काम भएपछि नै सबै कुरा क्लियर हुने हो। त्यस हिसाबले क्यानले एउटा नीति नियम र क्यानको विधान अनुसार नै कामहरू गरिराखेको छ।
रेवत आचार्यले मोरङबाट सोध्नु भएको छ कि नेपाली खेलाडीले घरेलु प्रतियोगितामा चाहिँ राम्रो प्रदर्शन गर्छन्, तर त्यही प्रदर्शन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गर्न सकेको देखिएको छैन पछिल्लो समय नेपाली क्रिकेटमा। यो फाइनलमा हामीले प्रायः जस्तो कमजोर प्रदर्शन गरिनको चाहिँ देखिरहेका छौँ, यसको पछाडिको कारण के हो र कसरी चिर्छ क्यानले भनेर सोध्नु भएको छ।
यो अब जहिले पनि अब कुनै खेल भनेको हार र जित रहन्छ। नेपालले जति इन्टरनेसनली म्याचहरूमा राम्रो गरिरहेको छ, त्यो बेला सबै नेपाली एक ठाउँमा भइरहेको छ र यो अन्त विषय पर्फर्मेन्सको कुरा हुन्छ। यो चाहिँ अब टिमले गर्ने पर्फर्मेन्स हो। Can Nepali क्रिकेट सबै समर्थकहरू त राम्रो होस् भन्ने चाहन्छ, तसर्थ गेम हो, पार्ट अफ, कहिले हार्ने कहिले जित्ने रहन्छ। क्रमिक रूपमा यो कुराहरू चाहिँ फेरि सुधार हुँदै नै जानेछ।
डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, विदेशका खेलाडीहरू नेपाल आएर खेल्न थालिसके र हाम्रा खेलाडीहरूले पनि विदेशी लिगहरूमा चाहिँ पहिला गएको समाचार सुन्न पाइन्थ्यो, अहिले यो के एनपिएलमै व्यस्त भएर यस्तो भएको हो कि के हो भनेर सोध्नु भएको छ उहाँले।
यो अब अहिले एनपिएल घरेलु नेपालमै भएको हिसाबले सबै खेलाडीहरू नेपालमा खेलिरहेका छन्, आफ्नो होम कन्ट्रीमै खेल्नु नै पर्यो कम्पलसरी। र विदेशको खेलाडी त नेपालमा आइरहेछ भने नेपाली खेलाडी त खेल्नै पर्यो। र विगत जस्तै फेरि अब कमिङ डेजमा नेपाली क्रिकेटरहरू अब इन्टरनेसनल लिगमा फेरि खेल्ने क्रम जारी नै छ र खेल्नुहुन्छ भन्ने क्यानको बुझाइ पनि छ।
छुम्बीजी, अब हामी लगभग अन्तिम चरणमा आइसकेका छ कार्यक्रमको, होइन? अब फ्यानहरूको चाहिँ हुन्छ नि, अब त्यो हामीसँग अघि नै यहाँले भन्नु कि हामी जुन खालको पूर्वाधार छ त्यही पूर्वाधारमा हुन्छ नि हामीले चाहिँ सबै फ्यानहरूलाई एलोकेट गर्न खोजिरहेका छौँ भनेर। अब जो चाहिँ टियुमा चाहिँ आउन पाउनुहुन्न, आउन सक्नुहुन्न अथवा अटाउनुहुन्न, उहाँहरूले पनि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, जस्तो हुन्छ फ्यानहरूबाट चाहिँ के अपेक्षा गरिरहनु भएको छ यसपटक चाहिँ?
यो सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगमा जसरी नेपाल क्रिकेट सङ्घले टिकट बिक्री गरेको करिब दुई दिनमा नै पहिलो म्याचको टिकट जसरी सोल्ड आउट भयो भिआइपीतर्फ, साधारणतर्फ, यो आफैमा एउटा नेपाली क्रिकेटको लागि इतिहास पनि हो, नेपाली खेलकुदको इतिहास पनि हो जस्तो लाग्छ त्यो हेर्दाखेरि, फिडब्याक हेर्दाखेरि। र अब नेपाल क्रिकेट सङ्घले सकभर त्रिवि क्रिकेट मैदानमा सबै म्याचहरू आएर दर्शकको फुल स्टेडियम प्याक भएर चाहिँ भएको नेपाल क्रिकेट सङ्घ हेर्न चाहन्छ, किनभने यसले इन्टरनेसनली पनि म्याचहरू राम्रो जान्छ, जस्तै टप प्लेयर्सहरू आइराखेको छ। र फेरि जसले घरमा बसेर हामी स्टार स्पोर्ट्समा ब्रोडकास्टिङ पनि गर्दैछौँ र एक्सन स्पोर्ट्सको युट्युबबाट पनि फेरि आइराखेको छ स्ट्रिमिङ। त्यो हिसाबले जसले समय छ त्रिवि क्रिकेट मैदानमा आएर आफ्नो फ्रेन्चाइज टिमहरूलाई सहयोग गरेर खेलाडीहरूको हौसला बढाउन आइदिनु होला। र यसरी नै नेपाली क्रिकेटलाई अब सधैँ चाहिँ अब एनपिएललाई पनि माया गरिरहनु भएको छ। नेपाली क्रिकेटलाई दर्शकहरूको अति साथ र सहयोगले नेपाली क्रिकेट यहाँसम्म पुग्न ठुलो हात छ। तसर्थ एनपिएलमा पनि हेरेर सहयोग गरिदिनु हुन नेपाल क्रिकेटसँग अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद सुमीजी, आज हामीलाई समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन्छ, हस्। उहाँ हुनुहुन्थ्यो नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामा। र भोलिबाट नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग क्रिकेट हुन त आयोजना गर्दैछ। यो मैले भन्नै पर्दैन कि यो कति यसको हाइप क्रिएट भएको छ भन्ने बारेमा चाहिँ अब देशमा त छँदैछ, त्यसभन्दा बाहिर पनि नेपाली क्रिकेटलाई लैजाने र विशेष गरी नेपाली खेलकुदलाई लैजाने क्रममा क्यान एक फड्को मारेको छ क्यानले। यही सफलताको निरन्तरता पनि हामी चाहन्छौँ। आजको लागि कार्यक्रम द हेडलाइनर्समा श्याम खतिवड़ाले सुनसरीबाट राख्नुभएको प्रश्न चाहिँ समय अभावको कारणले सोध्न सकेनौँ, तर आशय भने हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।